सुदन गुरुङ नै हो, सबले आवाज उठाउनुपर्छ। नभए यतिखेर गृहमन्त्री भइसक्थ्यो अर्को, उहाँ नै आउने हो क्या। तपाईँलाई छिट्टै रासोपाले निलम्बन गर्दैछ। को छ फेरि यो? को हो यो? यसको प्रोफाइल खोल्नु त, को रहेछ मलाई रासोपाले निलम्बन गर्ने? केमा छु र म? केन्द्रीय सदस्य छु, उपाध्यक्ष छु, सभापति छु, उपसभापति छु, केमा? माटो हो यो। हो, मैले थाहा पाइसकेँ, माटो नै हो यो। माटो आफू माटो भएर सिद्धिसक्यो, अलिअलि भएको पनि सबै सकिसक्यो। भाइ बोल्न छोड, बोल्न छोड, तिम्रो अध्यक्षलाई चाहिने नचाहिने लेखेर नबस। नेपाली जनताको कान पकाइसक्यो, कान पवित्र भइसक्यो। मैले त ब्लगै ठोकिदिइसकेँ यार त्यो पार्टीको। 14,020 मत ल्याएको यार, हो नि।
त्यो त चाहन्छु नि होइन नि, जसले जेसुकै भने पनि।
हो नि,
या त तपाईँहरूकै पार्टी अलि गैबार परेर हार्नुभयो, हाम्रोबाट त राम्रो झरेर छ।
यहाँ झर्या हो। पार्टीभित्रका साथीहरू, सङ्गठनभित्रका केही साथीहरूले अलिकति घात गएको हो, घात गरेको। मैले के भनेको छ भने बोडी बिरुवालाई जोगाउनलाई केही झारपात चाहिँ उखेल्नुपर्छ, अनि मात्रै बोडी बिरुवा फस्टाउँछ भनेको। तिनीहरूले त के भनेर कुदाइदिएछ भने अजयले 14,020 मतलाई झारपात भन्यो, हामीलाई आरोप लगायो भने फेरि तिनीहरूले नै मेरो भिडियो कुदाइदिएछ भनेपछि कस्तो खालको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू परेछ यार तिनीहरू यार।
अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा नि अब ट्याक्क तपाईँ अब राजाको चाहिँ मुद्दा उठाएर हिँड्न परिहाल्नु पर्ने भयो क्या। राजा नै यो देशको प्रमुख विपक्ष हो। अब राजाले देश सम्हाल्न सक्छ, अरू पार्टीले देश सम्हाल्न अलिक गाह्रै पर्छ।
पुरा सही हो। अहिलेसम्म स्थिति राम्रै छ गुरु, ठिकै छ होइन। अब त्यो परिस्थिति आयो भने त्यो पनि हुन्छ कि
होइन, हाम्रो सुदन गुरुङलाई किन अस्ति निकालिदियो फुत्ते बाहिर, फेरि अहिले हालेनन् भन्ने हामीलाई त्यो चिन्ता लागिरहेछ क्या।
होइन। अब सुदन गुरुङज्यू नै ब्याक हुनेवाला छ, नभए यतिखेर गृहमन्त्री भरिसक्थ्यो होला। त्यस कारणले गर्दाखेरि अलिक दिन लाग्छ होला।
होइन, सुदनजीलाई चाहिँ राखिहाल्न पर्थ्यो। सिन्धुपाल्चोकबाट तपाईँलाई राम्रै भोट आएको हो, सिन्धुपाल्चोकको जनताले तपाईँलाई माया गरिरहेको छ। तपाईँ एक नम्बरबाट दुई नम्बरमा आउनै नआउने पहिला कुरो त त्यो ठुलो गल्ती गर्नुभयो तपाईँले।
मैले आएको होइन कि गुरु, त्यो टिकट चाहिँ रासोपाको केन्द्रमा रेडी भइसकेको थियो क्या। अनि म के गरौँ त यार, अब केन्द्रले चाहिँ मलाई 1 नम्बर 2 नम्बर 5 नम्बर रुकुम रोल्पा जहाँ भने पनि तिमी लड भनेपछि जानु पऱ्यो नि त। खास भएको त्यो हो क्या।
भोट हाल्ने दिनमा प्रकाश भुजेल देख्नु भएन, तपाईँलाई बाटोमा टक्क देखेर रोकेर आएर अङ्कमाल गरी गरेन।
गरेँ नि यार, एकदम राम्रो क्षण थियो त्यो यार।
त्यो दिनमा गाडी चलाउन पनि नदिने, ल हेर्नु है, त्यो दिनमा गाडी चलाउन नदिने।
त्यो
आफ्नो गाउँमा त प्रकाश भुजेलको पनि चल्छ। त्यो दिनमा म नि तपाईँहरूले त त्यो लाउनु भएको थियो सांसदको त्यो घाँटीमा, म त केही पनि थिएन, गाडीभित्र 10जना साथीहरू थियो, बढी बोल्यो कि मड्काइदिइहाल्ने विचारले हिँड्दै थिएँ म त। फेरि धर्मगुरु पनि अलिक कडै हो नि म पनि।
फेरि तपाईँको पनि एउटा फिल्ममा जस्तो भयो, जनी लिभरको फिल्ममा जस्तो भयो, थाहा छ कि? मलाई त्यो दिन चाहिँ हाँस उठेर म चलाइरहेको थिएँ गाडी होइन, म चाहिँ स्वात्त परेर म यताबाट खोज्थेँ, तपाईँ यताबाट। म त एकछिन त प्रकाश भुजेल त भेट्दै भेट्दै दुइटै गाडी घुम्दो रहेछ क्या। म यताबाट घुमेको प्रकाश भुजेल चाहिँ यताबाट आफूलाई हतार भइसक्यो, प्रकाश भुजेलै भेट्दैन, दुइटै गाडी घुमेर बसेर रहेछ।
म पनि गाडी घुम्यो, तपाईँ पनि घुम्यो नि, म तपाईँलाई खोज्न गएको।
म चाहिँ अनि फुत्तो परेर यतापट्टिबाट सुइँ घुमेको, तपाईँ चाहिँ यता घुम्दै रहेछ कि मान्छे भेट्दैन, लाज भइसक्यो आफूलाई। त्यहाँ फेरि केटाहरू कराइसक्यो, कस्तो हाँस उठ्यो यार। त्यो भन्नु नि मिलेन, कुनै दिन लाइभ आयो भने भन न भन्ने थियो।
ठ्याक्कै तपाईँ कसलाई के भयो कान्छा?
यस्तो भइचाहिँ के भएको हो, बुझ्नै हुँदैन।
खै देखाउनु त, यसलाई काम ज्वरो पनि आइछ, ज्वरो आएको थिएन भाउजू?
काम ज्वरो भन्दा नि भित्रभित्र काम नि के के को घरको मात्रै सपना देख्ने, आँखा वरिपरि के आउँछ र रातभरि सुत्दैन, यस्तो भइछ, हिँड्न नि सक्दैन, टोइलेट जान नि, खानेकुरा खाँदैन।
हस्पिटल पनि लानु, नत्र म अहिले आइदिन्छु, नत्र के गर्नु त खोइ।
हस्पिटल त लगेको नि हिजो हस्पिटल लगेको।
मेरो पनि यहाँ गर्दनमा झ्याप्प समाएर बसिरहेछ। अस्ति लगभग एक महिना डेढ महिना अगाडि मैले बाउलाई देखेको थिएँ सपनामा, जागित र म जागित र हुँ भनेको थिएँ। मैले धुपधुवार नदिकन फेरि यसलाई गएँ कि जस्तो लाग्छ क्या। हजुरबाउको सपना देख्छ कि देख्दैन सोध्नु त यसलाई। देख्छस्?
खोलातिर लान्छ भन्छ, कहिले के भन्छ।
हो, खोलामा लगेको थियो, खोलामा लगेर म जागित र हुँ भनेर बाउले भनेको थियो क्या मलाई।
कहिले खोलाहरू देख्छु सपनामा, खोलामा लान्छ, अनि घरमा लान्छ, हाम्रो घर सबै आगो लागिसक्यो मम्मी भन्छ। के भयो,
त्यो अरूले
तपाईँहरू सबै छोडेर आएर यस्तो भएको हो, केही पनि भएको होइन।
हस्पिटल त लग्यो।
त्यहाँ घरमा मान्छेले नराम्रो गरिदिइसक्यो जस्तो लाग्छ क्या मलाई त।
हिजो अब हस्पिटल लगेको त्यत्रो त्यो 9-10 हजारको औषधि के के लिएर आयो माइलाले, 5,000 लग्यो अगाडि पुगेन, त्यसले फेरि पछि 3,000 लगेर औषधि खाएको अलिक कम हुन पर्छ। बेलुका पानी छ्याप चाहिँ आँखाको परेला बटारे गाह्रो भयो।
त्यो अरू झाँक्रीहरू लगेर चामल सामल हाल्ने काम पनि गर्नु हुँदैन।
अब यता अरूले हाने त्यस्तो भए त के गर्नु होला भाउजू, म आउन पर्छ?
चामल सामल हाल्नु।
अब के गर्ने होला, आमा भन्छन् दिवाली गर्नुपर्ने होला पर्ने भन्नुहुन्छ, कहिले हो दिवाली, आज भोलि भने पर्सि दिवाली गर्नुपर्ने, घरको पिरले पिरिया हो कि के हो के हो।
त्यो लगेर अस्ति चामल सामल ठोक्नै नहुने, अर्काको अरू झाँक्रीलाई त्यस्तो गराउनै नहुने।
यो जे भए पनि राजनीतिमा लागिसकेपछि अलिकति स्ट्रेट बोल्ने, फरवार्ड बोल्ने, स्ट्रेट फरवार्ड मान्छेहरू हुन्छ नि, त्यो मान्छेहरू अलिक गाह्रो हुने रहेछ टिक्न चाहिँ। हामी जस्तो मान्छे चाहिँ यो राजनीति चाहिँ अझै पुरानै छ जस्तो लागेको छ मलाई, अहिले अझै पुरानै छ जस्तो लाग्यो कि। अब हामी चाहिँ नयाँ धारमा आएको हो हेर्नुहोस्, हामीलाई चाहिँ यो पुरानोलाई चाहिँ एकदम चिरेर। सुदन दाईको छानबिन भयो कि नै भइरहेछ, उहाँ नै हुनुहुन्छ गृहमन्त्री, कोही दुई मत छैन। सुदन गुरुङ नै हो, सबले आवाज उठाउनुपर्छ। नभए यतिखेर गृहमन्त्री भइसक्थ्यो अर्को, उहाँ नै आउने हो क्या। ब्याग दिन्छु सबैले डबल ट्याप लागेको न। पाक ल म्युट गरिदिएको छु, तल बसेर डबल ट्याप हान्ने भाइ है। अर्काको लाइफमा आएर जे पाए त्यही बोल्ने छुट तिमीलाई छैन है। तिम्रो अंश बन्डा खाइदिएको छैन मैले, मेरो आफ्नो दमले क्षमताले खाएको मान्छे हो, बुझ्यौ नि। चुनाव लड्दा पनि 45-50 लाख खर्च भयो होला मेरो, होइन? कसैको ऋणै खाएर कसैको उनै गरेर होइन, जति सक्दो यताउता गरेर व्यवहार चलाएर 40, 45, 50 लाख खर्च गरेर आएको मान्छे। स्टेटमेन्ट छ मसित, के केमा खर्च भएको छ, कहाँ कहाँ खर्च भएको छ भनेर क्या। जित्नेले भ्रष्टाचार पुरानो नेताहरूले 4-5 करोड खर्च गर्यो होला, अनि त्यसैलाई 10 करोड जति उठाउने गरी खर्च गर्थ्यो होला। यी हामी पनि 40-50 लाख रुपियाँ सकियो, मिहिनेत गरेको थियो, मोबाइल बेचेको थियो, कराएको थियो, आखिर देशलाई नै होस् भनेर बुझाएर आइयो। तपाईँलाई छिट्टै रासोपाले निलम्बन गर्दैछ। को छ फेरि यो? को यो? यसको प्रोफाइल खोल्नु त, को रहेछ मलाई रासोपाले निलम्बन गर्ने? केमा छु र म? केन्द्रीय सदस्य छु, उपाध्यक्ष छु, सभापति छु, उपसभापति छु, केमा निलम्बन गर्ने? म एउटा साधारण सदस्य लिएर बसेको मान्छे रासोपामा। को रहेछ यसको प्रोफाइल खोल्नु त्यो लिङ्कडिन भन्ने? हर्के पिर्केको पार्टी हो कि क्या हो? आफूहरू सकेको थाहा छैन। प्रोफाइल खोल्नु त, यो मान्छे त्यतैको जस्तो लाग्यो मलाई, यो मान्छे त्यतैको जस्तो लाग्यो। माटो हो यो, हो मैले थाहा पाइसकेँ, माटो नै हो यो, माटो माटो आफू माटो भएर सिद्धिसक्यो, अलिअलि भएको पनि सबै सकिसक्यो। भाइ बोल्न छोड, बोल्न छोड, तिम्रो अध्यक्षलाई चाहिने नचाहिने लेखेर नबस। नेपाली जनताको कान पकाइसक्यो, कान पवित्र भइसक्यो। मैले त ब्लगै ठोकिदिइसकेँ यार त्यो पार्टीको मान्छेलाई त, कसम मेरो बिगारेको पनि केही थिएन, ब्लग ठोकिदिइसकेँ। मेरो बहिनी के छ हालखबर तिम्रो?
दाइ नमस्ते।
नमस्ते।
तपाईँलाई मैले नभेटेको वर्षौँ भएर सम्झेको के गर्दै हुन्छ ल?
म त टिकटक लाइभमा आउनै भ्याउँदैन भने अहिले त।
म पनि त्यस्तै हो दाइ, तपाईँलाई यसो देखिरहन्छु कहिले कहिले, तर धेरै पछि अहिले देखेर नि दाइसँग बोल्नु पर्यो भनेर।
त्यो फाटाफुटो देख्यो भने छुट्टै कुरा, म अरूको लाइभमा बरु गएर बोलिरहेको हुन्छु। मेरो लाइभ त अँ हेर न, त्यो फलोवर्स घटेको हेर त कति थियो अस्ति 1,52,000-53,000 पुगेको, स्वार्र घट्दो रहेछ यार नआएपछि त।
लाइभ नआएपछि त्यस्तै हुँदो रहेछ, मैले पनि फिल गरेँ। अनि कता हुनुहुन्छ घर?
कस्तो बहिनी,
कता हुनुहुन्छ?
म त आफ्नै निवासमा।
ए, त्यही त, खाना खाँदै हुन्छ भर्खर?
के गर्ने बहिनी, यो काम पनि फुर्सद पनि छैन यार, लास्टै टेन्सन छ अहिले।
तपाईँहरू यस्तै हो, अब कामै त्यस्तै हो, न जागिर होइन त्यो।
अब अरूले चाहिँ दारू खाने बेला म चिया खान्छु बहिनी, माइन्ड नगर।
न के हुँदैन।
अरूले त दारू खाएर पनि झ्याप भएर सपना देख्न थाल्छ होला यतिखेर।
11 बज्यो, ठिकै हो। अनि त्यही त अहिले देखिहालेर क्या तपाईँलाई यसो के छ भनेर।
ठिक छ, ओके। म पनि तिमी भनेर मैले एक्सेप्ट गरिहालेको। पहिला अब कति गेमहरू खेल्थेँ यताउता खेल्थेँ। मेरो त अब हेर न बहिनी, अब यता चाहिँ मेरो त त्यो के भनेर हालिदिएछ भनेदेखि पोलिटिसियन भनेर हालिदिएछ। त्यो एउटा मेम्बर सुद्धा पनि फाल्न नमिल्ने गरी चाहिँ कारवाहीमा परेछ मेरो त यो टिकटक।
हो र?
अनि हेर न त्यहाँ केही त्यो अप्सनै छैन मेरोमा त केही पनि। हेर त, तिमीले एउटा मेम्बर हाल्छ दाइलाई भन्यो भने पनि छैन।
सधैँलाई, सधैँभरिलाई?